यहाँहरू सबैलाई नमस्कार। म पोखरा महानगरपालिका वडा नम्बर 17 को वडा अध्यक्ष। अहिले वडा घुम्ने क्रममा म यो दोबिला स्थित ओशो उपवनमा छु। यो अत्यन्त राम्रो सुन्दर ओशो उपवन, साह्रै राम्रो पर्यटकीय हिसाबले धेरै राम्रो राम्रो एउटा विकास भइसकेको अवस्था छ। र हामी वडा नम्बर 17 मा यो भौतिक पूर्वाधारहरूको विकास सँगसँगै विशेष गरी यो पोखरा पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ र त्यसमा पनि यो वडा नम्बर 17 पर्यटकीय हिसाबले अत्यन्तै धेरै महत्त्वको वडा भएको हुँदा हामीले यसलाई यो वास्तवमा नेपालमा मात्रै नभई विश्वमै यो पोखरा भन्ने बित्तिकै वडा नम्बर 17 पर्यटकीय हिसाबले कति महत्त्व राख्दछ भनेर यसको महत्त्व बुझाउनको निमित्त र यसको विकासको निमित्त हामी अत्यन्तै चिन्तनशील भएर यसको पनि विकास गर्न खोजिरहेका छौँ। करिब करिब डेभिस फल, गुप्तेश्वर गुफा, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय, यी सबै यी प्राकृतिक सम्पदाहरूमा विशेष गरेर आर्थिक वर्षमा 12 लाख, 11 लाख, 12 लाखसम्म पर्यटकहरू आएको, बाहिरी पर्यटक, आन्तरिक पर्यटकहरू आएको अभिलेख तथ्याङ्क हामीसँग छ। तसर्थ यो पर्यटकलाई अझ थप प्रवर्धन गर्न र यो वडा नम्बर 17 लाई एउटा संसारमै कसरी चिनाउने भन्ने हिसाबले पनि हामीले यसको प्रवर्धनको लागि विशेष लागि परेका छौँ। र यो अहिले हामी जहाँ तपाईँहरूले म बोलिरहेको छु यो ठाउँसम्मलाई यो दोबिल्ला अहिले हामी आरटिओ रोड भनेर एउटा रोड चाहिँ मुस्ताङ चोकबाट यो बिरौटा चोक, बिरौटा चोकबाट यो छोरेपाटनको शान्ति स्तूपा जाने, विश्व शान्ति स्तूपा जाने ठाउँसम्म पहिलो फेजमा 4 लाइनको राम्रो स्तरीय सडक बन्दैछ। यसको अलावा यो वडा नम्बर 17 मा धेरै प्राकृतिक सुन्दरता छ। यसको पूर्वपट्टि पुरै यो शुक्ला गण्डकी नदी बगेको छ, दक्षिणपट्टि फुर्सी खोला छ, ड्याभिज फल आदि इत्यादि छ। यो धेरै महत्त्वपूर्ण छ र यो वडामा हामीले परेका बजेटहरू, हामीले गर्न थालेका कामहरूलाई स्थानीय तहबाट पनि सबै जनसमुदायले राम्रोसँग सहयोग पुर्याइदिनु भयो भने अझ यसले छिटो र राम्रोसँग यसको गुणस्तरीय हिसाबले प्रगति हुन सक्ने कुरामा विश्वस्त छौँ र सबै जनसमुदायलाई हामीप्रति, हाम्रो वडाप्रति राम्रोसँग सहयोग पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
पोखरा नगरी नेपालका सुन्दरतम स्थानमध्ये एक हो। यस पोखरा नगरीको प्रशासनिक निकाय पोखरा महानगरपालिका हो, जसलाई 33वटा वडाहरूमा विभाजन गरिएको छ। यी 33वटा वडाहरूमध्ये पनि वडा नम्बर 17 प्राकृतिक दृष्टिकोणले अत्यन्त सुन्दर छ। आध्यात्मिक, धार्मिक तथा पर्यटकीय हिसाबले पनि यो अत्यन्त महत्त्वपूर्ण छ। प्रकृतिको वरदान नै मान्नु पर्दछ। वडा नम्बर 17 को सिमाना पानीका स्रोतहरूले कोरेका छन्। उत्तर पश्चिममा फेवाताल, दक्षिणमा फुस्रे खोला भनिने मन्दाकिनी नदी अनि पूर्वमा शुक्ला गण्डकी भनिने सेती नदी। धार्मिक तथा आध्यात्मिक दृष्टिकोणले पनि वडा नम्बर 17 अत्यन्त महत्त्वपूर्ण मानिएको छ। हरिहर क्षेत्र जुन ढुङ्गेसाङ्गुमा अवस्थित छ, यो नेपालकै चर्चित धार्मिक स्थानमध्ये एक हो, जहाँ सदाशिव हरिहर मन्दिर अवस्थित छ। यही क्षेत्रमा हरेक माघे सङ्क्रान्तिमा ढुङ्गेसाङ्गु मेला लाग्दछ। गुप्तेश्वर महादेव गुफा पोखराको मात्र होइन, नेपालकै एक महत्त्वपूर्ण तथा बहुचर्चित धार्मिक पर्यटकीय स्थलको रूपमा चिनिन थालेको छ। यो पोखरामा मात्रै होइन, सारा नेपाललाई हेर्ने हो भने पनि धार्मिक पर्यटकीय दृष्टिकोणले एक महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन थालेको छ। यहाँ वर्षैभरि पर्यटकहरूको घुइँचो लाग्दछ। गुप्तेश्वर गुफाबाट देखिने डेभिज फलको दृश्य अत्यन्त सुन्दर र विहङ्गम छ। विवाह, व्रतबन्ध अनि सामाजिक सांस्कृतिक कार्यहरूको लागि प्रसिद्ध राम मन्दिर पनि यही वडामा पर्दछ। यो वडा नम्बर 17 को बिरौटा क्षेत्रमा छ। रातो पहिरामा अवस्थित ओमकारेश्वर मन्दिर वडा नम्बर 17 को अर्को एउटा सुन्दरतम धार्मिक गहना हो। यस क्षेत्रमा रहेको गुफामा सिद्ध पुरुषहरूको साधना स्थली छ। ओमकारेश्वर मन्दिरबाट देखिने सेती नदीको सुन्दर दृश्यले त्यहाँ पुग्ने सबैको मन लोभ्याउँछ। ओशो उपवन आध्यात्मिक गाउँ, सद्गुरु ओशोको अन्तर्राष्ट्रिय ध्यान केन्द्र, वडा नम्बर 17 को एउटा अत्यन्त महत्त्वपूर्ण स्थान। ओशो उपवन आध्यात्मिक गाउँमा मृत्यु पार्क, जेन गार्डन, भक्ति पार्क, बुद्ध पार्क लगायतका विभिन्न पार्कहरू निर्माण गरेका छन् तथा हिन्दू तथा अन्य संस्कृतिहरूका गुरुहरूको पनि मूर्तिहरू स्थापना गरिएको छ। नेपालको एक प्रसिद्ध पर्यटकीय गन्तव्य मानिएको विश्वशान्ति बौद्ध स्तूपाको प्रवेश मार्ग पनि यही वडा नम्बर 17 को छोरेपाटन भएर जान्छ। वडा नम्बर 17 को छोरेपाटनमा अवस्थित तिब्बतन क्याम्प पनि हाल आएर विदेशी पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। सामाजिक सेवाको क्षेत्रमा पनि वडा नम्बर 17 अग्रणी रहेको छ। असहाय, दीन, दुखी र वृद्धहरूको सेवामा समर्पित पोखरा वृद्धाश्रम यही वडामा पर्दछ। यो हरिहर क्षेत्रमा छ। त्यस्तै अनाथ तथा असहाय बालबालिकाको आश्रयस्थल एसओएस बालग्राम पनि यही वडाको छोरेपाटनमा स्थापित छ। अन्तर्राष्ट्रिय सेवाको क्षेत्रमा ख्यातिप्राप्त नेपाल रेडक्रस सोसाइटीको पोखरा उपशाखा पनि छोरेपाटनमै पर्दछ। प्राकृतिक पर्यटनको क्षेत्रमा वडा नम्बर 17 पोखरामै अब्बल छ भन्दा फरक नपर्ला। छोरेपाटनमा अवस्थित पातले छाँगो, जसलाई डेभिज फल पनि भनिन्छ, जहाँ एक विदेशी पर्यटक डेभिज नुहाउँदा नुहाउँदै खसेर बेपत्ता भएका थिए, उनकै सम्झनामा राखिएको नाम डेभिज फल। यस पाताले छाँगोमा वर्षैभरि देशी विदेशी पर्यटकहरूको ताँती लागिरहन्छ। सुन्दर माछापुच्छ्रेको फेवातालमा देखिने प्रतिबिम्ब हेर्नको लागि ड्याम साइट अत्यन्त लोकप्रिय स्थल हो। त्यस्तै फेवा ड्याम र फेवा ड्यामबाट पारी रहेको रानीवन घुम्नको लागि देशी विदेशी पर्यटकहरू वर्षैभरि धाइरहेका हुन्छन्। वडा नम्बर 17 को रातो पहिरामा अवस्थित अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखराकै पर्यटकीय गन्तव्यहरूमध्ये पोखरा पर्यटनको आधार स्तम्भ बन्न पुगेको छ। यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा विश्व प्रसिद्ध नेपाली हिम श्रृङ्खलाका जानकारीहरू साथै नेपाली संस्कृतिहरू झल्काउने झाँकीहरू पाइन्छ। त्यसैले पनि देशी तथा विदेशी बौद्धिक पर्यटकहरूको रोजाइमा यो पहिलो नम्बरमै पर्ने गर्दछ। पोखराकै एकमात्र 5 तारे होटल पोखरा ग्रान्ड पनि यही वडाको शोभा हो। यो बिरौटा क्षेत्रमा पर्दछ। त्यस्तै वर्षभरि पर्यटकले खचाखच भरिने होटल साङ्ग्रिला भिलेज पनि यही वडाको गहना हो। ब्याङ्किङ क्षेत्रमा पनि यो वडा सुदृढ नै छ। यहाँ विभिन्न विकास तथा वाणिज्य ब्याङ्कहरू स्थापित छन्। आँखाका रोगीहरूको लागि मन्दिर सरह ठानिएको हिमालय आँखा अस्पताल वडा नम्बर 17 को घारीपाटनमा पर्दछ। साथै स्वास्थ्य सेवाको लागि अन्य अस्पतालहरू पनि यस वडामा स्थापित छन्। शिक्षाको क्षेत्रमा पनि यो वडा अगाडि नै छ। कास्कीकै सामुदायिक विद्यालयहरूमध्ये सबैभन्दा धेरै विद्यार्थी रहेको छोरेपाटन माध्यमिक विद्यालय पनि यही वडामा रहेको छ। त्यस्तै अन्य सामुदायिक तथा संस्थागत कलेज तथा विद्यालयहरू यस वडामा रहेका छन्, जसले विद्यार्थीहरूको शैक्षिक विकासको लागि योगदान पुर्याएका छन्। असहाय बालकहरूको सहारा सहारा एकाडेमी। सहारा एकाडेमी पोखरा 17 दोबिल्लामा पर्दछ। सहारा एकाडेमीले असहाय बालकहरूलाई आफ्नो संरक्षणमा लिई फुटबल खेलमा प्रशिक्षित गर्दछ, साथै उनीहरूको पठन पाठनमा पनि हेरविचार पुर्याउँछ। नेपालको पर्यटकीय विकासमा अग्रणी भूमिका खेल्ने संस्था नेपाल टुरिज्म बोर्डको गण्डकी प्रदेश कार्यालय यही वडामा पर्दछ। गण्डकी प्रदेशका मुख्यमन्त्री तथा अन्य मन्त्रीहरूको निवास पनि यही वडामा पर्दछ। साथै अन्य प्रशासनिक कार्यालयहरू समेत यस वडामा स्थापित छन्, जसले गर्दा यस वडाको प्रशासनिक क्षेत्रमा पनि महत्त्वपूर्ण स्थान रहेको छ। विकासका कार्ययोजनाहरूमध्ये ड्याम साइडमा रहेको माछापुच्छ्रे प्रतिबिम्ब पार्क अहिले निर्माणको अन्तिम चरणमा छ। त्यस्तै मुस्ताङ चोक बिरौटा हुँदै छोरेपाटन जोड्ने आरटिओ रोडलाई अपग्रेडिङ गरेर 4 लेनको बनाउने कार्य शुभारम्भ हुनै लागेको छ। ढुङ्गेसाङ्गु हरिहर क्षेत्रमा महतगौडादेखि हरिहर मन्दिरसम्म जोड्ने एउटा सिँढीको निर्माण कार्य पुरा हुँदैछ। ढुङ्गेसाङ्गु हरिहर क्षेत्र तथा सहारा नजिकैको शहीद स्मृति पार्कमा दुईवटा चेक ड्यामको निर्माण परिकल्पना गरिएको छ। यो चेक ड्याम बनेपछि स्थानीयहरूलाई आवत जावतको पनि सुविधा हुनेछ भने त्यहाँ बन्ने कृत्रिम तलैयाहरूले गर्दा त्यस क्षेत्रमा अथाह पर्यटकीय सम्भावनाका ढोकाहरू खुल्नेछन्। त्यस्तै सेती नदीको कटानलाई नियन्त्रण गरी पोखरालाई नै संरक्षण गर्नेछ। वडा नम्बर 17 को बिरौटा फाँटदेखि वडा नम्बर 21 दमसादी जोड्ने पुल र पुलको नजिकैबाट फुस्रे खोलाको किनारा किनारा हुँदै दोबिल्लासम्म करिब 6 किलोमिटरको क्षेत्रमा एउटा बाँसको ब्याम्बु फुट ट्र्याकको परिकल्पना गरिएको छ। यो ब्याम्बु फुट ट्र्याकको निर्माण कार्य सम्पन्न भइसकेपछि यो विश्वमै एक अनुपम उदाहरण बन्नेछ। जब बाँस आफ्नो पूर्ण स्वरूपमा लहलाउन थाल्नेछ तब यो क्षेत्र पोखराको अक्सिजन सप्लाईको मुटु नै बन्नेछ भने पोखराको वायु प्रदूषण कम गर्नको लागि मद्दत पुर्याउनेछ। त्यस्तै ग्लोबल वार्मिङको समस्याले आक्रान्त यस पृथ्वीमा यसले वातावरण मैत्री समाधानका ढोकाहरू समेत खोल्नेछ। वडा नम्बर 17 कार्यालयले वडाका सम्पूर्ण क्षेत्रहरूलाई 6 भागमा विभक्त गरी एउटा वडा प्रोफाइल तयार गर्दैछ, जुन पछि मोबाइल एपको रूपमा समेत उपलब्ध हुनेछ।